नमस्ते, बबिन छु बबिन फोटोग्राफी च्यानलमा। भिजा तथा इमिग्रेसन्सको यो जानकारी दिने सिलसिलामा आज म तपाईँहरूलाई चाहिँ टर्कीको भिजा हामी कसरी अप्लाई गर्न सक्छौँ, टर्कीको भिजा अप्लाई गर्दा के के चिज चाहिन्छ, रिक्वायरमेन्ट के हो, तपाईँले कसरी अप्लाई गर्ने, के टर्कीको भिजा अप्लाई गर्न इन्डिया जानै पर्छ त, के हामीले टर्कीको ई भिजा लिन सक्छौँ त, यस्ता प्रकारका कुराहरूको म खुल्दुली मेटाउनको निम्ति उपस्थित भएको छु। कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला र सँगसँगै तपाईँलाई केही प्रकारको क्वेरिज छ, तपाईँलाई भिजा तथा इमिग्रेसन्स रिलेटेड कुनै पनि समस्या छ, तपाईँलाई कुनै कन्फ्युजन छ भने फेसबुकमा बबिन the visa adviser भनेर खोज्न सक्नुहुन्छ र फेसबुकमा मलाई प्रश्न सोध्न सक्नुहुन्छ। फेसबुक पेजबाट म तपाईँसँग जोडिनेछु। र सुरु गरौँ टर्कीको कुरा। म सर्वप्रथम तपाईँलाई टर्कीको ई भिजाको बारेमा कुरा बताइहाल्छु। म टर्कीको ई भिजा तपाईँले लिन सक्नुहुन्छ इफ तपाईँको पासपोर्टमा अलरेडी सेन्जेन, USA, UK, Ireland, Australia लगायतका देशहरूको कुनैको भिजा छ भने तपाईँले इजिली विदिन 1 देखि 2 घन्टामा तपाईँले टर्कीको visit visa up to 30 to 90 डेजको चाहिँ भिजिट भिजा लिन सक्नुहुन्छ। तपाईँसँग अलरेडी भिजिट गरेको कन्ट्री सेन्जेन लगायतका देशहरूसँगको पासपोर्टमा भिजा छ भने लिन सक्नुहुन्छ। र तपाईँसँग अब भिजा छैन, कुनै पनि त्यो देशको छैन, तर तपाईँ टर्कीको भिजिट भिजा अप्लाई गर्न चाहनुहुन्छ भने अब तपाईँले गर्नुपर्ने हुन्छ डकुमेन्टेसन्स, आफ्नो डकुमेन्टेसन्स रेडी गर्नुपर्छ। र सुरुमा बताइदिइहालौँ, टर्कीको लागि चाहिँ तपाईँ इन्डिया जानु पर्दैन। तपाईँ जुन मिसकन्सेप्सन छ हामीमा, तपाईँ इन्डिया जानु पर्दैन, नेपालबाटै तपाईँले आफ्नो पासपोर्टहरूलाई चाहिँ फरवर्ड गर्न सक्नुहुन्छ। जस्तै तपाईँ सेन्जेनको अप्लाई गर्दाखेरि अब भिएफएस ग्लोबलबाट गर्नुहुन्थ्यो भने तपाईँले टर्कीको लागि गर्दाखेरि गेटवे ग्लोबबाट गर्नुहुन्छ। gatewayglobe.comमा गएर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। GETWAYGLOB, gateway globe चाहिँ तपाईँको लाइक अ सेन्जेन, लाइक अ भिएफएस जस्तै हो। तपाईँको डकुमेन्टहरूलाई चाहिँ उनीहरूले एम्बेसीसम्म पुर्याउने काम गर्छन् र त्यही अनुसारको उनीहरूले सर्भिस चार्ज लिने गर्छन्। र गेटवे ग्लोबले चाहिँ तपाईँको डकुमेन्ट पठाउँछ टर्की एम्बेसीसम्म र टर्कीले चाहिँ मिनिमम 15 दिनदेखि लिएर गएर 6 महिना 180 दिनसम्मको तपाईँलाई भिजा प्रोभाइड गर्छ। अब तपाईँलाई के के चिजहरू चाहियो त त्यो बारेमा बताउँछु। एकमा चाहियो पासपोर्ट, सबैलाई थाहा भएको कुरा हो। दोस्रो कुरा भनेको तपाईँसँग फोटो चाहियो, 2.5 इन्टु 2.5 को फोटोग्राफ चाहियो। तेस्रो भनेको तपाईँसँग इम्प्लोइमेन्ट प्रुफ चाहियो, तपाईँ कहाँ काम गर्नुहुन्छ त्यो प्रुफ चाहियो। तपाईँ काम गरिरहेको ठाउँबाट तपाईँले लेटर हेडमा तपाईँ काम गरिरहेको पोजिसन्स, कति स्यालेरी खानुहुन्छ त्यो बारेमा कम्प्लिट रूपमा लेखेर तपाईँलाई चाहिँ लिभ बिदा दिएको कुरा चाहिँ कम्प्लिट खुलाएको हुनुपर्छ। त्यसमा चाहिँ आउँछ तपाईँको 3 महिनाको स्यालेरी स्लिप राख्नुपर्छ। तपाईँले काम गरिरहनु भएको ठाउँबाट 3 महिना तपाईँले स्यालेरी थाप्नुभएको स्यालेरी स्लिप राख्नुपर्ने हुन्छ। त्यसपछि यदि तपाईँ बिजनेस गर्नुहुन्छ भने आफ्नो बिजनेस प्रुफ देखाउनुपर्छ। तपाईँले बिजनेस अकाउन्ट सँगसँगै बिजनेस दर्ता भएको प्रुफ तपाईँले देखाउनुपर्छ। अब तपाईँको कुरा आउँछ कभर लेटर। कभर लेटरमा तपाईँले आफ्नो कम्प्लिट कुराहरू लेख्न सक्नुहुन्छ, किन जाने, टर्कीको कहाँ कहाँ घुम्ने भनेर कम्प्लिट रूपमा लेख्न सक्नुहुन्छ। त्यसपछि आउँछ ट्राभल आइटिनरी, तपाईँ कति दिन बस्ने, कुन दिन कहाँ घुम्ने भनेर विस्तृत रूपमा चाहिँ तपाईँले ट्राभल आइटिनरीमा खुलाउनु पर्ने हुन्छ। त्यसपछि सेन्जेन जस्तै हो, यसमा चाहिने चिज भनेको ट्राभल इन्सुरेन्स चाहियो। तपाईँ ट्राभल इन्सुरेन्स सस्तो रेटमा चाहिँ ट्राभल इन्सुरेन्स बनाउन सक्नुहुन्छ, $50,000 अथवा 30,000 युरो बराबरको। त्यसपछि आउँछ तपाईँको पिएनआर कपी, फ्लाइटको पिएनआर कपी चाहियो, जस्ट होल्ड भएको, तपाईँले पे गर्नु पर्दैन, जस्ट तपाईँको टिकट चाहिँ होल्ड भएको भनेर देखिन्छ, पिएनआर कपी चाहियो। त्यसपछि होटल बुकिङ चाहियो, तपाईँ एज अ फ्री क्यान्सलेसन्सवाला होटल बुक गर्न सक्नुहुन्छ। चाहिँ लाइक ए सेन्जेन, मैले अघि नै भिडियोहरू बनाएको छु, सेन्जेनमा जस्तो चिजहरू चाहिन्छ डकुमेन्टहरू, सेम नै डकुमेन्टहरू टर्कीको लागि पनि चाहिन्छ। र टर्कीको लागि चाहिँ तपाईँको 3 महिनाको ब्याङ्क स्टेटमेन्ट भए पुग्छ, ब्यालेन्स भएको ब्याङ्क स्टेटमेन्ट चाहियो। यति चाहिँ तपाईँले सबमिट गरिसकेपछि टर्कीको visa in compare to Schengen एकदमै सजिलोसँग लाग्छ। टर्कीले राम्रो सजिलैसँग भिजा दिन्छ। विशेष गरी इस्तानबुल सिटी, जो नेपाली लगायत सम्पूर्ण देशहरूबाट चाहिँ विशेष गरी घुम्न जान्छन् इस्तानबुल सिटी, तपाईँ इस्तानबुल सिटी घुम्न सक्नुहुन्छ। टर्की अप मिनिमम 15देखि अप टु 180 दिनसम्मको तपाईँले भिजा पाउनुहुन्छ। तपाईँ आफ्नै खर्चमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। यदि हामीमा चाहिँ डकुमेन्टेसनमा तपाईँलाई समस्या छ भने केही पेड डकुमेन्टेसन वर्क गर्नुको लागि हामीलाई सम्झन सक्नुहुन्छ। यति रिक्वायर्ड डकुमेन्ट चाहिँ तपाईँले बुझाउनुपर्छ टर्किज एम्बेसीमा। त्यो काम कसले गरिदिन्छ? गेटवे ग्लोबले गरिदिन्छ। gatewayglobe.comबाट गरिदिन्छ। gatewayglobe.comमा गएर तपाईँले अपोइन्टमेन्ट लिएर भिजालाई आफ्नो फाइल सबमिट गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियो अरू दिनहरूमा पनि म उपलब्ध गराउनेछु। च्यानलसँग जोडिराख्नुहोला, लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Thank you very much.